साथीहरू, गुड मर्निङ। आज चाहिँ मेरो जन्मदिन। फुल पनि टिप्नु पर्यो नि। ल साथीहरू, हामी चाहिँ लाग्यो है। गिफ्ट लाएर राम्रै भएर आएको छु। मुख्य मन्दिर पूजा गर्नुपर्ने हुन्छ। एकचोटिमा फुलाउन सक्छु सक्दिनँ।
कान्छीले साँडेसँग सल्लाह गर्यो सुशील भाइ।
हाम्रो चाहिँ नास्ता बनाइसक्यो। अब चाहिँ भने हामी नास्ता खान स्टार्ट गर्छौँ। यसरी घाँस खाएर म आएको आश्रम। साथीहरू, हाम्रो चाहिँ यहाँ तम तयारी हुँदैछ। कोही कोहीहरू कस्तो ज्ञान हुनुहुन्छ भने कोही कोही चाहिँ अब मानसिक अवस्था पनि अलिक कमजोर भएको। यस्तो बिजोग छ।
के भयो हजुरलाई?
खाना खुवाएर जानलाई चाहिँ अलिकति टाइम लाग्ने भयो। हजुरले पनि भनिदिनुहोस् न त म्याम, अब होइन यहाँनिर के कस्तो हुन्छ। काम गरिसक्यौँ, अब चाहिँ भने हामी अफिसतर्फ फर्किनेछौँ। हेलो साथीहरू, good morning. It's me Kalpana Chamling Rai. आज पनि म हजुरको सामने न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ किन स्टार्ट गरेँ भनेर हजुरहरूले थम्बनेल र टाइटलबाट त्यो त थाहा पाइसक्नु नै भयो होला। यदि थाहा पाउनु भएको छैन भने चाहिँ साथीहरू, आज चाहिँ मेरो जन्मदिन। सो साथीहरू, म एकदमै खुसी छु। यो मेरो खुसी कसरी व्यक्त गरौँ हजुरहरूलाई। सो आजको दिन चाहिँ म के कसरी बिताउँछु भनेर त्यो त अब हजुरहरूले देख्नु नै हुनेछ। अब चाहिँ भने साथीहरू, म रेडी हुनुपर्ने हुन्छ। सो स्टे ट्युन साथीहरू। अब चाहिँ भने साथीहरू, म यहाँ फुल टिप्नु पर्ने हुन्छ। अनि यो फुल टिपेर भरे पूजा गर्नुपर्ने हुन्छ मन्दिरमा। सो म चाहिँ फुल टिप्न आएको छु। यहाँ चाहिँ रातो रातो फुल छ। यहाँ पहेँलो फुल पनि टिप्नु पर्यो नि त, भरे त चाहिन्छ। अझै यहाँ व्हाइट कलरको चाहिँ रहेन रहेछ, व्हाइट पनि चाहिन्छ रहेछ। कस्तो राम्रो क्या साथीहरू। म चाहिँ यहाँ फुल टिप्न आएको आँप देखेँ क्या। यति बेर पनि आँप कस्तो मजाले अडिएको रहेछ दुईवटा चाहिँ दिदीको घरमा। सो मैले यसको पनि भिडियो लिइहालेँ ल हल्का। अब चाहिँ भने म व्हाइट कलरको फुल र दुबो टिप्नु पर्ने हुन्छ। त्यसपछि चाहिँ जाने हो। व्हाइट कलरको फुल चाहिँ त्यति धेरै रहेन रहेछ। सो जति छ त्यति नै टिप्नु पर्ने हुन्छ। एक दुईवटा भर्खर यस्तो कोपिलाहरू छ फुलको। यहाँ चाहिँ राम्रो फुलेको रहेछ नि त, यही टिप्नु पर्यो। साथीहरू, मैले चाहिँ फुल पनि टिपिसकेँ, यति भएको छ। अब भने चाहिँ म यहाँ दुबो टिप्नु पर्ने हुन्छ। अब दुबो टिप्छु। दुबो पनि यस्तो छ, यस्तोहरू टिप्दैछु। मलाई चाहिँ खासै थाहा छैन कि साथीहरू, पूजापाठ सम्बन्धी म त्यति धेरै पूजाहरू गर्दिनँ नि त। अनि अब आज चाहिँ जन्म उत्सवको दिन भनेर मात्रै हो। त्यस्तो धेरै म मन्दिरहरू चाहिँ जाने, पूजा गर्ने, व्रत बस्ने चाहिँ म खासै गर्दिनँ। यस्तो कहिलेकाहीँ कहिलेकाहीँ मात्र हो। ल साथीहरू, मैले चाहिँ अब दुबो पनि टिपिसकेँ फाइनल्ली, अब फुल पनि टिपिसकेँ। मलाई देखेर त बाख्रा कुकुर सबै कराउनु थाल्यो, सबैले मलाई ह्याप्पी बर्थडे भन्नु थालेको है क्या हौ। अब भने साथीहरू, ढिला पनि भइसकिसक्यो। अब चाहिँ ढिला नगरिकन म चाहिँ रेडी हुनुपर्ने हुन्छ। सो साथीहरू, अब भने एकैचोटि रेडी भएर भेट्नेछौँ है त साथीहरू। स्टे ट्युन। साथीहरू, अब चाहिँ भने म राम्ररी भइसकिसकेँ, रेडी भइसकेँ। अब चाहिँ हामी मन्दिर जाने। अनि मैले चाहिँ हिजो राति नै केक काटेको थिएँ। मलाई चाहिँ मेरो श्रीमानले सरप्राइज दिनुभएको थियो। 12 बजी केक काटेको थिएँ। सो यो केक चाहिँ म दिदीलाई पुऱ्याउन आइरहेको छु, दिदीको घर। अब पुऱ्याएर जाने हो हामी मन्दिर। आजको हाम्रो घोडा। अब चाहिँ हामी तिनजना चढेर सरर जानेछौँ। ल साथीहरू, हामी चाहिँ लाग्यो है तिनजना। यो कराउने चाहिँ यस्तो मान्छे हुनुहुन्छ यहाँनिर। तिनजना चढेर जाँदैछौँ हामी चाहिँ। ट्राफिक नियम पालना गर्नुपर्छ है साथीहरू। तपाईँहरू चाहिँ यसरी तिनजना हामी जस्तो नचढ्नु होला। हामी चाहिँ बाध्यता भएर आज चाहिँ हिँडेको।
पुलिस भएपछि यतिको त हुनु पर्यो नि।
लाग्यो है गट्टङटङ। कहाँ जाँदैछौँ भनेर तपाईँहरूले चाहिँ सोचिरहनु भएको होला कि अब त्यो चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ पुगेपछि नै थाहा हुन्छ है त साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो। साथीहरू, अहिले चाहिँ भने म चारालीको सानो पाउपाती भएर आइसकेको छु। मैले चाहिँ हजुरहरूलाई अघि भनेको थिइनँ, म चाहिँ यहाँनिर सानो पाउपाथी भएर आइसकेँ। हामी चाहिँ यहाँनिर आइसक्यौँ। अब हामीले पूजा गर्नु जानुपर्ने हुन्छ भित्र। आज यसो जन्मदिनको दिन अब हल्का दर्शन पनि गर्नु पर्यो भनेर आयो। अझ चप्ली राखेनौँ। अब चाहिँ भने साथीहरू लाग्यौँ पूजा गर्न। साथीहरू, आज चाहिँ म यस्तो राम्रो लागेको छु, राम्रो कुर्ता लाएर। यो चाहिँ मेरो बुढाको गिफ्ट हो। यो कुर्ता चाहिँ, यो पनि सबै बुढाले दिनुभएको गिफ्ट लाएर राम्रै भएर आएको छु है त। आज चाहिँ म मन्दिर, यता हाम्रो नाना पनि हुनुहुन्छ। हामी चाहिँ तिनजना आएको। साथीहरू, अब भने हामी पूजा गर्नु जानेछौँ है त। ल, अब चाहिँ हाम्रो पूजाको सबै सामान रेडी भइसकेको छ। हामी चाहिँ यहाँ भित्र आइसक्यौँ। अब यहाँबाट भित्र चाहिँ पूजा गर्दै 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 एक फन्का घुम्नुपर्ने हुन्छ। हाम्रो नाना चाहिँ शुद्ध जल चढाउनु पर्छ अरे भनेर जल थाप्न गइसक्नु भएको छ। जल लिएर आउँदै हुनुहुन्छ। अब चाहिँ भने हामी पूजा गर्न छिर्नेछौँ सबै सामग्रीहरू बोकेर। स्टार्ट चाहिँ यहाँबाट हुनेछ, गेटबाट। सुरुमा शिरमा अनि पाउमा भन्ने होइन। थाहै छैन, मैले खासै पूजा गर्नु छैन। गणेशलाई पूजा गर्नु पर्ने। गणेश पूजा भयो। अब चाहिँ हामी सुरुवात चाहिँ गणेशको पूजा गर्नबाट गर्नेछौँ। कतिवटा दुबो चलाउनु पर्ने? त्यति नै हुन्छ। ल, कुन फुल चढाउनु? जुनै कलरको फुल चढाउँदा पनि हुन्छ। म चढाइदिन्छु ल। होइन, अस्ति त यहाँ पर्खिनु भएको थियो त हामीलाई त। अनि यहाँ चाहिँ आफै पूजा गर्नु? ए, हामीलाई त अस्ति यहाँ गरिदिनु भएको थियो अनि सबै चढाइदिनु भएको थियो। अनि
यहाँ चाहिँ सिँगारको सामान चढाउने है।
अनि कस्तो यो के आएको बादल कि के हो?
पाथिभराको मेन मुख्य मन्दिर चाहिँ हो।
पाउपाथी भाराको मुख्य मन्दिर यहाँनिर। कालो ठुलो पूजा गर्नुपर्ने हुन्छ। के गर्नु सुरुमा? रातो रातो देवीलाई सिँगार सामान चढाउनु।
हेलो गाइज, यो चकचके साली केटी।
अब चाहिँ म यो नरिवल फुटाउन लागिरहेको छु। अब एकचोटिमा फुटाउन सक्छु सक्दिनँ हेरौँ है त। फुटाउन सफल भएँ साथीहरू। मैले चाहिँ दुःख कष्ट सब फुटाइदिएँ, मैले तोडिदिएँ, मैले आजदेखि छोडिदिएँ, मेरो रिस राग सबै फोडेर छोडिदिएँ मैले। विशेष गरी चाहिँ यो कुरा चाहिँ मेरो बुढालाई भनेको छु, जानकारी दिएको। मैले आजदेखि मेरो रिस राग त्यागिदिएँ, मैले त्यहाँ नरिवलको पानीले पखालिदिएँ। चाहिँ म पूजा गर्नुपर्ने हुन्छ, नानाले गरेको देखेर म चाहिँ सिक्दैछु। मलाई त पूजा गर्न आउँदैन, नानाले जे जे गर्नुहुन्छ त्यो त्यही गर्दै म चाहिँ सिक्दैछु है। म चाहिँ यहाँ ओम बनाउँछु अब। यहाँ भन्नुपर्ने हो कानमा।
कान्छीले साँडेसँग सल्लाह गर्यो सुशील भाइ।
साँडे भन्नु हुँदैन, उहाँ भगवान् हो। अब त्यहाँ बाउमा है।
दर्शन गरिसक्यौँ, अब बाहिर बाती बाल्न मात्रै बाँकी छ। यहाँनिर चाहिँ बाती बाल्न अलाउड छैन नि त साथीहरू, त्यही भएर अब चाहिँ हामी दिदीबहिनी यहाँनिर चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। अब मन्दिर दर्शन गर्नु आएपछि हल्का एक दुईवटा फोटो त खिच्नै पर्यो। सो अब चाहिँ हामी फोटो खिच्नतर्फ लाग्छौँ, अनि त्यसपछि बाती बालेर हामी चाहिँ जानेछौँ। ल यता हाम्रो चाहिँ फोटो सेल्फी हान्न स्टार्ट भइसकेको छ नानाको। अब हामी दिदी बहिनी फोटो खिच्नेछौँ, त्यसपछि भने हामी बाती बालेर घरतर्फ लाग्नेछौँ। यहाँनिर चाहिँ यस्तो छ, अब चाहिँ भिडभाडहरू हल्का बढिरहेछ, मान्छेहरू आउँदै हुन्छ। यहाँ चाहिँ शिवजी जल चढाउने ठाउँ, यहाँनिर चाहिँ पाथिभरा माताको चाहिँ पाउ चाहिँ यहाँ हो, त्यही भएर यहाँ चाहिँ पाउ पाथिभरा भनिन्छ, माताको पाउ। यहाँनिर चाहिँ यस्तो छ, यताबाट आएर पूजा गर्ने, यसरी घुमेर एक फन्का। अब चाहिँ साथीहरू हामी बाती बाल्न लाग्यौँ है त। माता हुनुहुन्छ यता, यहाँमा पाउ पाथिभरा माताको मेन मन्दिर भनेको चाहिँ यहाँनिर हो। अनि यहाँनिर चाहिँ पूजा गर्नुपर्ने हुन्छ। मेरो चाहिँ दिदी भएन बाती बाल्न जाइसक्नुभयो, म पनि जाँदैछु, हिँड्दैछु। ल हामीले चाहिँ यहाँ हाम्रो फाइनली बहिनी भेट्यौँ है, साली भेटियो, साली। उसलाई पनि पूजा गर्नु सिकाउँदै हुनुहुन्छ नानाले। बहिनी भेट्यो, मेरो आन्टीको छोरी। हेलो, welcome मेरो भ्लगमा। राम्री राम्री भएर पूजा गर्न आएछ।
पानी चढाउने यहाँ छ, यहाँ उयो।
अब चाहिँ भने हामी यहाँनिर बाती बाल्ने ठाउँमा पनि आइपुगिसकेको छौँ। यो चाहिँ के हो, यहाँ चाहिँ के गर्नुपर्ने हो मलाई?
नौग्रह।
आजदेखि मेरो दशाग्रह फाल्न लागिरहेको छु म यहाँनिर।
गाइज मेरो बुढी कुद्दै आउँदै हुनुहुन्छ, कृपया
जल लिएर। अब हामीले यहाँनिर जल चढाए। मेरो विशेष गरी म धेरै रिसाएँ अरे कि आज मेरो रिस राग सब फाल्नुपर्ने हुन्छ। जल मात्रै चढाउने हो यहाँ। जल चढाउने
फटाफट। को यो चाहिँ सुशील भाइलाई बाँधेको
होइन, मेरो रोग कष्ट दुःख पिर मर्का मेरो सबै दुश्मनहरू सबैलाई बाँधेर मैले आज यहीँ छोडिदिएँ। मेरो रिस राग सब मैले यहीँ बाँधेर छोडेको,
अनि निरुले चाहिँ
मेरो दुश्मनहरूलाई बाँधेर यहाँ राखेको। जय पाथिभरा माता। अब भने मेरो दशाग्रह खेल्नु सुरु गरेँ मैले।
आइया।
साथीहरू, हामीले चाहिँ यो दियो ल्याउनै बिर्सेछ, सो जोगाड गरेर पूजा गर्न लागिरहेको छौँ यतिकैमा।
ट्याक।
पूर्वको भाउ जान्छ।
उहाँले आफ्नो जन्मदिनको अवसरमा 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी राजकुमार सुब्बा वाङ इटरी सुनसरीबाट आउनुभएको छ। मेचीनगर 14बाट आउनुभएको छ निश्चल थापा भाइ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद छ। र निश्चल थापा नाम शुद्ध भएको छ। अघि जुत्ता मोडबाट पनि निश्चल थापा आउनुभएको थियो। अहिलेको निश्चल थापा चाहिँ मेचीनगर 14बाट हुनुहुन्छ। उहाँहरू दुवैजनाको आज जन्मदिन परेको छ। उहाँहरू दुवैजना भाइहरूलाई धामको तर्फबाट जन्मोत्सवको शुभ अवसरमा धेरै धेरै बधाई शुभकामना छ। निश्चल थापा मेचीनगर 14बाट पनि 105 रुपियाँ प्रदान गर्नुभएको छ। निश्चल भाइलाई धेरै धेरै जन्मोत्सवको अवसरमा धेरै धेरै शुभकामना बधाई छन्। राधे राधे।
प्रकाशिनी प्रमिला।
बुधबारीदेखि आउनुभएको छ ऋषिका भट्टराई बहिनी, उहाँको मम्मी पनि आउनुभएको छ। आज ऋषिका भट्टराई बाबुको जन्मोत्सव परेको छ। यो जन्मदिनको अवसरमा उहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धेरै धेरै धन्यवाद छ ऋषिका भट्टराईज्यूलाई र उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद छ। मम्मीसहित आउनुभएको छ धाम दर्शनको लागि। आज जन्मदिनको अवसर पारेर यस धाम विकासको लागि ऋषिका भट्टराईको नामबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। बुद्ध शान्ति बुधबारीबाट आउनुभएको छ। उहाँ सब परिवारलाई धेरै धेरै धन्यवाद छ। उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। विशेष गरी ऋषिका बहिनीलाई धेरै धेरै जन्मदिनको शुभकामना छ।
त्यहाँ टिका लाउनु नि पैसा दिन्छ यहाँ चाहिँ पालोतिर टिका लाउने आशीर्वाद थाप्ने कार्यक्रम भइरहेछ। भेनाको पालो।
किन?
कल्पना राईज्यू आउनुभएको छ मेची नगर 1बाट धाम दर्शनको लागि। उहाँले धाम विकासको लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै शुभकामना छ, धन्यवाद छ। उहाँले धाम विकासको लागि कल्पना राईज्यूबाट 105 रुपियाँ नगद प्रदान गर्नुभएको छ। उहाँलाई माताले कल्याण गरून्। जय जय राधे। कल्पना राईज्यूलाई धेरै धेरै धन्यवाद छ।
चाहिँ हामीले पूजा गरिसक्यौँ।
शुभ अवसरमा राधाकृष्ण मन्दिरको प्राण प्रतिष्ठा भइरहेको छ।
अब चाहिँ हामी यहाँ बाहिर दान गरेर जानेछौँ।
भोलि भव्य कार्यक्रमको आयोजना गरिएको छ।
चाहिँ हामीले पूजा गरिसकेको छौँ। अब हाम्रो यहाँ सामानहरू मिलाउनु पर्ने हुन्छ।
उक्त कार्यक्रममा सम्पूर्ण भक्तजनहरूलाई निमन्त्रणा गर्दछौँ, विशेष अनुरोध गर्दछौँ।
हामीले चाहिँ चामलहरू लिएर आएको छौँ। यो चाहिँ यहाँ बाहिर अशक्तहरूलाई दिने भनेर।
यो शुभ अवसर पावन दिनमा उपस्थित भएर माता लगायत श्रीकृष्ण जन्माष्टमीको कार्यक्रममा पनि सहभागी भइदिनका निम्ति हामी धामको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछौँ।
खुल्दैन त हौ, खोल्नु खोल्नु यो। अब चाहिँ हामी छिटो छिटो गरेर जानुपर्ने हुन्छ, किनभने अब ढिलो हुन्छ, भेनालाई अफिस जानुपर्ने छ। अनि मेरो पनि यहाँ मात्र होइन, यस पछाडि म अर्को नेक्स्ट ठाउँमा जानुपर्ने छ साथीहरू।
जय जय राधे।
अब चाहिँ हामी यहाँ झोली तुम्बी कसेर जानेछौँ साथीहरू। अब चाहिँ पूजा गरेर सक्यो कि अब चाहिँ हामी निस्केको। चप्पल चाहिँ मेरो सुरक्षित रहेछ। भर्खरै चाहिँ यहाँ एकजना बहिनीको चाहिँ चप्पल कसले झुकेर लाएर जानुभयो अरे। सो हामी चाहिँ बाहिर निस्किसक्यौँ साथीहरू। बाई बाई पाउ पाथिभरा माता, पाथिभरा माता कि जय। अब चाहिँ हामी जाने हो। हाम्रो चाहिँ पूजापाठ भइसक्यो। अघि चाहिँ हामीले यहाँनिर सामान किनेको थियौँ, सामानहरू किनिसक्यौँ।
पश्चिम हो कि पूर्व आगन्तर एउटै हो, चरेर बसेकै हो, सन्तान त एउटै हो। पश्चिम हो कि पूर्व आगन्तर एउटै हो, चरेर बसेकै हो, सन्तान त एउटै हो। हो त, मान्छे भएको ठाउँ यहाँ छ, यहाँ छ, ल्याउँदैछु। कान्छी बाबा यता आऊ अरे, अङ्कलले भन्नु यता आऊ अरे बाबा। बहिनीले बोलाएको ठाउँमा आउनु त। करुणाले महाकाली कोशी र पागल। यता आऊ बाबा। काली महाकाली कोशी र पागल। हे मानस जलधारा
साथीहरू अब चाहिँ हामी जाने भइसक्यौँ। अब चाहिँ हामी बाइकमा चढेर जाने भयौँ। बाटोमा नि एकदमै धेरै धुलो उडिरहेछ। साथीहरू अहिले चाहिँ भने हामी पूजापाठ गरेर दिदीको घर पनि आइसकिसक्यौँ। मैले चाहिँ कपडा पनि चेन्ज गरिसकेँ, किनभने अब बजार निस्किनु पर्ने हुन्छ। अनि अब कुर्ता सुरुवाल सलमा अलिकति अप्ठ्यारो असहज फिल भएको जस्तो भएर मैले चाहिँ यो कपडा चेन्ज गरिसकेँ। अनि मैले चाहिँ हजुरहरूलाई हिजोको पैसा चाहिँ के गर्छ भनेर एकदमै गुनासो लागिरहेको होला, मैले खुद्रुके फुटाएको पैसा। सो साथीहरू मैले यो पैसाको चाहिँ आज मेरो बर्थडेमा पैसा चलाउँछु भनेर मैले चाहिँ यो पैसा हिजो खासमा चाहिँ खुद्रुके फुटाएको हो। यो पैसा चाहिँ साथीहरू म बालाश्रममा अब बालबालिकाहरूलाई, त्यहाँको बालबालिकाहरूलाई के कति के आवश्यक सामानहरू पर्छ या अब थोरै खानेकुरा हुन्छ कि या पैसै हुन्छ, अब चामल सामल यस्तो सम्बन्धी जे हुन्छ, जे जति सक्छु त्यति नै यो पैसाले म उनीहरूलाई आज चाहिँ यो पैसाले हेल्प गर्छु भनेर चाहिँ मैले हिजो खुद्रुके फुटाएको हो साथीहरू। अनि अब सबैजना सधैँ रमाइलो गरेकै त हो नि, हामी सधैँ केक काट्ने खाने होइन, अब सबै रमाइलो गरेकै हो। योचोटि चाहिँ अलिकति छुट्टै तरिकाले मेरो बर्थडे मनाउँछु भनेर चाहिँ मैले सोच बनाएर साथीहरू यसरी यो फुटाएको नभरिने पनि यो बजेट चाहिँ मैले राम्रै ठाउँमा सदुपयोग गर्छु भनेर चाहिँ हो साथीहरू। सो अब चाहिँ हामी खाना खाएर बजार जानेछौँ साथीहरू, माइली दिदीलाई भेट्न है त। हिजोको पैसाको बारेमा पनि मैले हजुरहरूलाई भनिसकेँ साथीहरू। स्टे ट्युन, अब हामी बजार जानेछौँ साथीहरू। अहिले चाहिँ भने हामी टी हब आइसकेको छौँ।
अब चाहिँ यहाँनिर हल्का खाजा नास्ता गरेर हामी चाहिँ फर्किनेछौँ। हामी चाहिँ सबैजना फ्यामिली आइसकेको छौँ, दिदी भेना। अब यहाँ हल्का एकछिन खाजासाजा खाने, त्यहाँबाट फेरि म नेक्स्ट ठाउँ जानेछु साथीहरू। हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ यस्तो छ है। हामी चाहिँ माथि बस्ने भयौँ। यहाँ चाहिँ तलको स्पेस यस्तो छ। हामी चाहिँ माथि चढेको। त्यही हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँनिर चाहिँ यस्तो स्पेस छ, सबैजना। यहाँनिर बाहिर चाहिँ तल चाहिँ यस्तो छ।
चिकन खानुहुन्छ अरे।
हामी चाहिँ अब मेनु हेर्दैछौँ, अर्डर गर्नुपर्ने हुन्छ अनि खाजासाजा खाएर निस्किने। मेन्यु यहाँको चाहिँ। हाम्रो छोरो पनि यता ज्ञानी भएर बसिरहनु भएको छ। हेलो भन्दा सेस्याङ, हेलो हेलो, खै हेलो गर्नुभएको आन्टीलाई?
आएकै छैन अरे, अझै त्यहाँ आइसक्यो। अब हामी चाहिँ खाजा खाएर निस्किन्छौँ।
हाम्रो बाँकी दिदी भेना चाहिँ आउनुहुन्छ अझै। फेरि यहाँ चाहिँ एकदम खुल्ला ठाउँ छ, बस्न पनि एकदमै रमाइलो हुन्छ। यहाँ चाहिँ यसरी माथिबाट पानी झर्छ। हामीले चाहिँ अर्डर दिइसक्यौँ, अब नास्ता आउँछ अनि खाएर हामी लाग्नेछौँ। र हाम्रो चाहिँ नाना भेना पनि आइसक्नुभयो। अब चाहिँ हामी सबैजना भेला भयौँ। अब चाहिँ हामी आएको छ ल यहाँनिर ल आफ्नो ल उठाउँ है साथीहरू, ल ल चियर्स। ल ल हाम्रो चाहिँ नास्ता बनाइसक्यो। अब चाहिँ भने हामी नास्ता खान स्टार्ट गर्छौँ। कसो चाउमिन खानुपर्छ। ल सबैजनालाई चेयर्स है, मैले चाहिँ सुरु गरेँ ल।
पानी लिऊ बहिनी, पानी।
ठोकाउँ ठोकाउँ खाएँ ल भेना, मैले चाहिँ चेयर्स।
मैले चाहिँ यसरी घाँस खाएँ ल।
नाना चाहिँ फेरि प्योर भेज,
म चाहिँ चिकन लभर ल।
अरू चाहिँ हामी सबै बाघ वर्गको परेछौँ। उहाँ मात्रै के बर्गरको भन्नु, के बर्गरको भन्नु, के भन्छ, भैँसी बर्गरको पर्नु भएछ र उहाँ चाहिँ घाँस खानु हुँदैछ, हरियो पर्यो। हामी चाहिँ फेरि बाघ वर्गको हो नि त, चिकन खाँदैछौँ ल।
यो चाउमिन मिठो छ चाउमिन।
साथीहरू अब चाहिँ हामी निस्केको। साथीहरू फेरि म चाहिँ रुम आइपुगिसकेँ अफिस। अनि अघि चाहिँ मैले खाजा खाए पश्चात भिडियोहरू लिन पाइनँ, किनभने आजको भिडियो एकदमै त्यसै पनि लामो हुनेवाला छ। सो मैले चाहिँ भिडियोहरू लिनँ। अनि हामी चाहिँ त्यहाँबाट दिदीहरू आफ्नो घर जानुभयो, नानाहरू, अनि म चाहिँ अफिस आएँ। अब भने फेरि म यस्तो सजिएर कहाँ जान लागेँ भनेर हजुरहरूले सोचिरहनु भएको होला। अब चाहिँ म आजको मेरो विशेष काम गर्न जाँदैछु साथीहरू, जुन चाहिँ मैले धेरै समय अगाडिबाट सोचिरहेको थिएँ। अघि पनि मैले हजुरहरूलाई भनिसकेँ म आज कहाँ जान्छु, प्लस मैले पैसाहरू हिजोको के गर्नलाई खुत्रुके फुटाएको थिएँ भन्ने कुराहरू। अनि अब चाहिँ भने साथीहरू हामी लाग्नेछौँ, बहिनी म अफिसबाट सरहरू बाल आश्रमतर्फ लाग्नेछौँ साथीहरू। उहाँहरूलाई जे जति सक्छौँ थोरै बहुत यसो थोरै थोरै के के किनिदिएर हामी चाहिँ अब दिनेछौँ। यता हाम्रो बहिनी पनि रेडी भइसक्नु भएको छ, आजको मेरो साथी बहिनी हामी भएर जानेछौँ। अब भने साथीहरू हल्का थोरै सपिङ गरेर तल पुगेर भेट्नेछौँ है त आश्रममा। स्टे ट्युन साथीहरू त्यतिन्जेलको लागि। साथीहरू अब चाहिँ भने म जहाँ आउनु पर्ने थियो मैले हजुरहरूलाई अघिदेखि भनिरहेको थिएँ कहाँनिर भनेर होइन, त्यहाँनिर चाहिँ आइपुगिसकेको छु। यो चाहिँ रहेको छ म आएको आश्रम, अपाङ्ग नागरिक ग्राम आवास गृह अरे। यो चाहिँ खगेन्द्रजीको नाम छ जस्तो लागेको छ सायद। अब चाहिँ हामी यहाँ आइसकिसकेको छौँ। हामी चाहिँ अफिसको गाडीमा आएको थियौँ। खगेन्द्र नवजीवन केन्द्र यसको नाम चाहिँ यो आश्रमको। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँनिर। अब चाहिँ हामी यहाँ सबै बन्दोबस्त गरेर केक काट्नेछौँ। त्यसपछि म चाहिँ अब अलिक साँझसम्म बसेर भए पनि यहाँको अब सम्पूर्ण अशक्तहरूलाई चाहिँ खाना खुवाएर मात्रै जान लागेको छु साथीहरू। यहाँ चाहिँ खाना पनि धेरै अब कुन खालको खुवाउने भनेर आइटम आइटम रहेछ। चिकन खाना खुवाउने कि अब भेज खाना खुवाउने कि भन्नेहरू रहेछ। सो म चाहिँ चिकन खाना खुवाउने भइरहेछु। अब भने साथीहरू म केक सेक काटेर हामी चाहिँ यहाँ जुसहरू केटाकेटीहरूलाई बाँड्नेछौँ। हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ। ए हो, हुन्छ। साथीहरू हाम्रो चाहिँ यहाँनिर अब सबै सम्पूर्ण तयारीहरू भइसकेको छ। मेरो चाहिँ आज दुईवटा केक लिएको छु, किनभने एउटा चाहिँ सानो सानो छ नि त, भेटिएन। सो मैले दुइटा ल्याएको छु। आजको मेरो बर्थडेको केक हेन्टेन बर्थडेको तयारी। अब यहाँ बालबच्चाहरू आउँदै हुनुहुन्छ, अशक्तजीहरू, उहाँहरू कराइरहनु भएको छ हल्लाउनु। उहाँहरू चाहिँ एकदमै हो हल्ला गर्ने कराउने गर्नु हुँदो रहेछ। यतिसम्म पनि बिजोग छ कि साथीहरू, यहाँ हेर्नुहोस् न, उहाँ उठ्न सक्नुहुन्न, यस्तो बिजोगहरू छ यहाँ हेर्नुहोस्। सो अब चाहिँ हामी यहाँनिर बर्थडे मनाउनेछौँ, सम्पूर्ण हाम्रो टिम मिलेर मनाउनेछौँ। साथीहरू हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ, सबैजना उहाँहरू पनि बेला आउनुहुँदैछ, आउँदै हुनुहुन्छ सबैजना। यस्तो बिजोग छ हेर्नुहोस् न यहाँनिर। उहाँको त झन् अघि मैले भिडियो देखाइहालेँ हजुरहरूलाई।
नमस्कार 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 हजुर।
यस्तो
माथि गर माथि। मान्छेलाई हालिदिनु न सर, मान्छेलाई हालिदिनु न।
केकमा पर्यो
त्यो प्लेट खोइ प्लेट।
लु त के काटेछ गरेको बहिनी एकछिन।
अर्को छ त, दुईटा छ त, काट न अर्को।
टिस्यु पेपर यहाँ होला त छैन
होइन, छोडिदिनु सर, भयो। पानी मैले त्यही भएर पानी मागेको छु।
अघि कुरा भएको गरेको छु कि तिमीलाई के परेछ भने हामी यहाँबाट इमेल गर्छौँ ल।
खाने के खाने ल
गर्दै गर न।
रमेश।
यसले त्यही भएर
एकछिन स्थिर बस्दैन।
ल ह्याप्पी बर्थडे। फेरि फेरि बनाउन आउनु होला।
आइरहेको छ मेरो भनिसकेको छु यताबाट पुरै। त्यो मेडमलाई एउटा कुर्सी सानो सानो नि त।
कसलाई?
मेडम बस्नु न सजिलो अलिक।
कसलाई दियो?
जे भए पनि जन्मदिनको धेरै धेरै शुभकामना नि। कहाँ छौ तिमी? उताबाट फर्केर आइसकेको होइन? उताबाट मासु लिएर आउँछ। लिएर आऊ यहाँ बेलुकाको खाना खुवाउन। मेमहरू आउनुभएको छिट्टो एकदम चाँडो गरेर आऊ त। ल।
रमेशलाई सर कसैलाई चाहिन्छ म बताइदिन्छु। अब पनि फ्रुटी पनि बाँडिदिने होइन?
हजुर सबै
अहिले बाँडिदिन्छ।
ल।
यहाँ अफिसमा जिम्मा।
हजुरलाई पनि ल, यहाँ
खाने बेला भएको छैन नि त, सब्जी आउँदैछ।
ज्ञानी भयो।
मेरो एयरपोर्ट रोड।
मिठो ल।
ल खुवाइदेऊ।
चपाउनु त हुँदो रहेछ, चुस्नु जान्नु भएन, चपाउनु हुँदो रहेछ। यहाँ ल अहिले खुवाइदिनुहुन्छ।
गिलास लिएर आउनु।
को हुनुहुन्छ अरू सबैलाई? उसलाई दिएको, बाहिरको उसलाई।
जसलाई पनि छैन, ऊ यहाँ यता पनि छ नि यहाँनिर। मिठो भयो?
पुगेपछि म त्यहाँ बाजा गरेर हानिदिन्छु।
ह्याप्पी बर्थडे भनिदिनु नि त।
ल तिमीलाई खुवाइदिन्छु ल।
सबै व्यवस्था गराइदिन्छु त्यो हस्पिटलमा, त्यहाँ भनाइदिन्छु ल।
ल। सो साथीहरू, हामीले कसरी बर्थडे मनायौँ त्यो त हजुरहरूले देखिसक्नु नै भयो होइन। अब चाहिँ चक्लेट बाँड्ने कामहरू भइसक्यो, केक चाहिँ काट्ने काम भयो। अब चाहिँ भने हामी खाना बनाउनेछौँ। खाना पाकिसकेपछि साथीहरू खाना खुवाएर अनि चाहिँ हामी आजको दिन चाहिँ यहीँ समाप्त गर्नेछौँ, बर्थडेको दिन चाहिँ है त। साथीहरू हेर्नुहोस् न कस्तो ज्ञानी क्या, उहाँ चाहिँ काम गरिरहनु भएको छ। यहाँनिर हामीले केक खाएको फोहोरहरू डस्टबिनमा टिप्दै हाल्नुहुन्छ। कोही कोहीहरू कस्तो ज्ञान हुनुहुन्छ भने कोही कोही चाहिँ अब मानसिक अवस्था पनि अलिक कमजोर भएको, प्लस अब हातखुट्टा पनि त्यस्तै भएको कारणले चाहिँ उहाँहरू चाहिँ कोही चाहिँ अब चिच्याउने कराउने हुनुहुँदो रहेछ, कोही चाहिँ कुट्ने, सबैजनाको फरक फरक व्यवहारहरू रहेछ। सो साथीहरू, यहाँ चाहिँ अब एकै ठाउँ हामीले चाहिँ एकमुष्ट भएर अझै मजाले चाहिँ मनाउन सकेनौँ, किनभने उहाँहरू अशक्त हुनुहुन्छ नि त। सबैजना एकरूपता चाहिँ हुन सकेनौँ, एक दुईजना चाहिँ हुनु भएन, अरू त लगभग जसोतसो एडजस्ट भएर हुनुभयो। यस्तै भइरहेछ साथीहरू बर्थडे। हजुरहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हजुरहरू पनि यदि म जस्तै यसरी आश्रमतिर आएर मनाउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। प्राय धेरै जसो ठाउँमा चाहिँ आश्रमहरू देखेको छु मैले चाहिँ। म चाहिँ अहिले यो भद्रपुर नगरपालिकामा रहेको आश्रममा आइरहेको छु झापाको। अब चाहिँ भने साथीहरू खाना खुवाउनेतर्फ लाग्नेछौँ है त हामी। साथीहरू हामी चाहिँ खाना खुवाएर जानलाई चाहिँ अलिकति टाइम लाग्ने भयो। खाना चाहिँ पाक्दैछ, खाना दालहरू पाक्दैछ, यता हाम्रो चिकन पनि आउँदैछ। सो म चाहिँ अब यहाँनिर खानाको पैसाहरू तिरेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो म्याम हुनुहुन्छ, हजुरले पनि भनिदिनुहोस् न त म्याम, अब होइन यहाँनिर हजुरहरूले पनि अब के कस्तो हुन्छ यहाँनिर, कति अब हुन्छ नि जति कति पैसा दिँदा अब खानाहरू खुवाउनलाई सादाको कति, यस्तो चिकन सम्बन्धी यस्तोहरू चाहिँ यसो भनिदिनुहोस् न।
पाउँदैन। हजुर। ए सादा भनौँ, यहाँ अपाङ्ग ग्राममा हाम्रा 12-13 जना बच्चा छन्, 13जना छन् होइन।
हजुर हजुर हजुर
तिनीहरूलाई चाहिँ सादा खाना खुवाउनेलाई 3000 रुपियाँ दिने गरेको छ हामीले।
हजुर
अनि दिउँसोको नास्ता खुवाउनेलाई 2500 दिन्छौँ।
हजुर
माछा मासु होइन, माछा मासुसहित खुवाउनेलाई 4000 रुपियाँ दिने गरेको छ।
हजुर
अनि कसैलाई इच्छा भए तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ, किनभने यहाँ सहयोगले चल्ने संस्था हो होइन।
हजुर हजुर
अपाङ्गहरू हेर्दा पनि थाहा हुन्छ, क वर्गका अपाङ्ग छन्, जसको चाहिँ अभिभावकहरू कोही नभएका अशक्त अपाङ्गहरू भएकोले गर्दा
हजुर हजुर
सबैको सहयोगबाट चल्ने संस्था हो यो।
हजुर हस्। म चाहिँ उहाँलाई चिकन खानाको पैसा दिएर जान लागेको छु। उहाँहरूले चाहिँ अब बनाएर खुवाउनुहुन्छ, किनभने अलिकति टाइम लाग्ने भएको छ। सो म चाहिँ उहाँहरूलाई पेमेन्ट छोडेर जाँदैछु।
उसको नाम के हो?
कल्पना राई।
एड्रेस?
एड्रेस मेचीनगर 2 लेखिदिनुहोस् न, एक bank.
धन्यवाद।
Thank you हजुरलाई पनि। ल सो साथीहरू, अब चाहिँ हामीले यहाँको सम्पूर्ण काम गरिसक्यौँ। अब चाहिँ भने हामी अफिसतर्फ फर्किनेछौँ। फाइनली साथीहरू, अब चाहिँ भने हामी अफिस आइसकेको छौँ। सो आजको दिन चाहिँ कसरी बिताएँ त्यो त हजुरहरूले देखि नै हाल्नुभयो। अनि आज चाहिँ एउटा कुरामा चाहिँ हल्का दुःख लाग्यो, अरू सबै कुरामा म एकदमै खुसी छु। दुःख चाहिँ मलाई के कुरामा लाग्यो भने नि साथीहरू, मलाई जन्म दिनुहुने मेरो माता पिता, मेरो मम्मी पापासँग चाहिँ भेट भएन। यो कुरामा चाहिँ मलाई हल्का दुःख मन लागिरहेछ। मम्मी पापासँग भेट नभए पनि मेरो दिदीहरूसँग, दिदीबहिनीहरू सबैसँग भेट भयो। यसै कुरामा अब मैले चित्त बुझाएर बसेँ। अनि म यो भिडियो मार्फत के भन्न चाहन्छु भने मेरो मम्मी पापालाई चाहिँ thank you so much म भन्न चाहन्छु, किनभने अब हजुरहरूले गर्दा नै म यो यस्तो सुन्दर संसारमा जन्म लिन पाएँ, हुर्केँ, बढेँ, यति ठुलो भएँ कि आज आएर म आफ्नो मेहनतले कमाएको, आफ्नो परिश्रमले कमाएकोले पनि अरूलाई सहयोग गर्न पाएँ। यो सबै हजुरहरूकै कारणले हो। मलाई आज यहाँसम्म, म यो ठाउँसम्म उभिनको कारण पनि हजुरहरू नै हो। मलाई जन्माउनु भयो, हुर्काउनु भयो, मलाई शिक्षा दिनुभयो, दीक्षा दिनुभयो, मलाई हरेक संस्कार सिकाउनु भयो। सो त्यसको लागि चाहिँ म हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र न्यानो माया तथा मिठो सम्झना पनि भन्न चाहन्छु मम्मी पापा। अनि यो चाहिँ साथीहरू आज मैले सहयोग गरेको बिल, मैले चाहिँ यो दुई ठाउँ सहयोग गरेको थिएँ। यो चाहिँ आज मैले मेरो जन्मदिनमा सहयोग गरेको बिल हो। सो साथीहरू, अब मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला होइन। र हजुरहरू पनि म जस्तै यसरी नै आश्रममा गएर बर्थडे मनाउन चाहनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ मलाई चाहिँ अब एकदमै मन परेको। सो हजुरहरू पनि गर्न सक्नुहुन्छ, किनभने अब सधैँ हामी पार्टीहरू खाइराखेकै हुन्छौँ होइन। नर्मल्ली पार्टी खाएर पैसा फुर्मास गर्न सक्नुभन्दा त उहाँ अशक्तहरूले असहाय अशक्तहरू बस्नुहुँदो रहेछ, उहाँहरूलाई दुई छाक मिठो खाना खानु पाउन भए पनि उहाँहरू कति धेरै खुसी हुनुभएको के। त्यो त अघि हजुरहरूले भिडियोमा देखिसक्नुभयो होला, कति धेरै खुसी हुनुभएको उहाँहरू, कति ज्ञानीहरू हुनुहुँदो रहेछ। अनि आजको मेरो बर्थडे चाहिँ यस्तै भयो साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु। र अन्तिममा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आजको यति भन्दै चाहिँ मेरो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् साथीहरू, bye bye, love you all.